खुसी, उत्साह र उमङ्ग बोकी मनमा उड्दै थियो एक भमरो खुला गगनमा। ऊबाट एउटै भयो भुल, देख्यो उसले फुलबारीको एउटा सुन्दर फुल। तर नदेखे झैँ आफ्ना शिर घुमाई, बहकिन लागेका मन समाई, डोर्याउँदै सपनी पछ्याउँदै गन्तव्यलाई अघि बढ्यो त्यो भमरो चित्त बुझाई। पुगेथ्यो फुलकटी केही पर दक्षिणतिर, चल्यो चिसो उत्तरी पवन सिरसिर। पवनका लहरले फुलका स्पर्श लिइकन आयो मन्द वासना, भयो भमरा मग्न। उनका सामु फिका अरू फुलका बास, एक कोपिला फक्री हिजै फुल भएको आभास। एकै नजरमा चित्र छापिने मनमा लाग्थ्यो हो कि कुनै अप्सरा हरियो पहिरनमा। हावामा उनको बास थाल्यो बढ्न, भोको भमरो भोकको मात थाल्यो चढ्न। अब उसको देह उसको बसमा रहेन, स्वाद लियो रस पियो जबसम्म ऊ तृप्त भएन। भोकको मात अब घट्दो थियो, बगैँचाका अरू फुललाई छोई हावाको अर्को लहर आइदियो। बेली चम्पा चमेली थिए पुष्प खास, फरक लाग्न छाडे उसलाई उनको बास। त्यो फुल छाड्न उसलाई पछुतो लागेन, हावाको सानो तरङ्ग भुमरी बनेको उसले चाल पाएन। पुष्परागको नसासँगै भुमरीको चालमा रुमलियो बेखबर फस्यो भमरो माकुरोको जालमा। आई होसमा जालबाट गोहारा माग्दै थियो, उसका आँखा अगाडि उसको फुलमा अर्को भमरो आई बसिदियो। अब त्यो भमरो फुललाई गाली गर्न लाग्यो, तर उसको आवाज हावाको वेगसँग बिलायो। कहालिएर रोई कराई बसेको त्यो भमरोलाई देखिकन र्याल काटी आयो कालो माकुरो भोको पेट माडी। अब भमरो जिउने आशा छोडी गर्न लाग्यो प्रार्थना दुई हात जोडी। अर्को जन्ममा सोही फुल मागी शून्यमा बिलायो भमरो सधैँका लागि, शून्यमै बिलायो त्यो भमरो सधैँका लागि।